हाम्रो दुर्भाग्य र विडम्बना के हो भन्छ भने यहाँको मान्छे हो, नेपालको मान्छे हो, हैन। यो सारा संसार देख्दा देख्दै यता चाहिँ घटनाहरूको शिक्षा चाहिँ तब के अरे पाठ देख्दा देख्दै पनि नेपालमा जो यो तमासा देख्छौ नि, हैन, सबैले व्यवस्था यो तपाईँ बालेन, कुलमान, रवि, गगन अथवा शेरबहादुर, ओली, प्रचण्ड, बाबा जतिको सुन्नुहुन्छ नि, सबैको एउटै स्वर छ, व्यवस्था यही हो जिन्दाबाद, संविधान यही हो जिन्दाबाद।
हजुर हजुर
अनि यहाँको मान्छेको म विचित्र के पर्छ भन्छ भने अनि यिनीको बिचमा भिन्नता यहाँको मान्छेले कहाँ देखिरहेछ, यो बुझि नसक्नुपर्ने कुरा हैन। त्यही भएर यिनले नेपालको मान्छेलाई, राम्रो मान्छेलाई भन्छौँ, उनले बिल्कुल गोरुभन्दा माथि हेर्दै हेरेको छैन क्या, अलिकति घाँस देखाइदिए पुग्छ भनेपछि यिनीहरूको चिन्तन, यो अपराधी जत्थाको चिन्तन।
हजुर। यो नेपालको सन्दर्भमा अहिले जुन चरण परिस्थिति निर्माण भएको छ, अब नयाँ र पुरानो दुवै उनैको मान्छेहरू भए, पुरानाहरूलाई एक ठाउँबाट खेलाइरहेको छ, नयाँहरूलाई अगाडि सारिरहेको छ अर्को ठाउँबाट। अब यो नयाँ र पुरानो बीच यहाँ लडाइँ हुन्छ अथवा चाहिँ जस्तै काङ्ग्रेसकै कुराकानी गर्ने भने काङ्ग्रेस त दुई फ्याक भयो, एउटा अमेरिकन काङ्ग्रेस भयो, अर्को इन्डियन काङ्ग्रेस भयो। यो
अहिले इन्डियन भयो, त्यो पनि अमेरिकनै हो।
हजुर
अब अहिले चाहिँ अमेरिकाले लात हानेपछि इन्डियनको शरणमा गएको छ,
इन्डियनको शरणमा गयो, पछि फेरि उनीहरूलाई चाहिँ नै आफ्नो शरणमा बोलायो भने उनीहरू जान सक्छन् फेरि।
होइन जान सक्छन्, यिनको भरोसा हुँदैन।
हजुर हजुर
यिनको भरोसा यो दलालको एउटा विशेषता के हो भन्छ भने यो शक्ति पूजक हुन्छ हैन, किन दलाल भनेको मालिक पुज्ने चाहिँ तपाईँको संस्कार हो। यिनीहरू भोलि अलिकति त्यस्तै अब अप्ठ्यारो पर्यो होला, भोलि चाहिँ गगनहरूलाई जसले प्रयोग गरिरहेछ भोलि शेरबहादुरलाई अथवा ओलीहरूलाई बोलाएर छलफल गरेर अब हिजोका तिता मिठा कुराहरू बिर्स्यौँ भनेर यिनकै बिचमा मेलमिलाप गराइदिने पनि असम्भव देख्दिनँ मैले। किन प्रचण्ड र ओलीका बिचमा त मेलमिलाप हुन्छ भनेपछि अनि गगन र देउबा बिचमा हुँदैन, लाटाले पनि बुझ्ने कुरा। अनि बाबुराम र जनार्दनका बिचमा एकता हुन्छ भने होइन, अनि यिनका बिचमा एकता हुँदैन। यो जे पनि हुन्छ, किन यो दलाल हो, दलालको चरित्र नै यही हो। त्यस कारणले दलालको के हो भन्छ भने उसले जागिर खाने हो, जागिर खाएको छ हैन, जागिर दिनेले त उसले चाहिँ उसको ड्युटी फेरिदिन सक्छ नि। आज एउटा ठाउँमा खटा हुन्छ, भोलि अर्को ठाउँमा। तपाईँको त्यही काङ्ग्रेसमा देख्नु भएन, शेरबहादुरसँग सुरुमा लड्दाखेरि सिटौला देख्नु भएन, सिटौला र गगनको ग्याङ चाहिँ काँधमा काँध मिलाएर आएको छ शेरबहादुरको विरुद्धमा, काँधमा काँध मिलाएर।
हजुर हजुर
यही शेखरको ग्याङ पनि देउबाको विरुद्धमा। शेखर र गगनको एउटा अघोषित मोर्चा थिएन कुनै बेला केही समय अगाडि। सिटौला र गगनको त तपाईँको मानौ एउटै पेटका सन्तान हुन् कि यस्तो सम्बन्ध थियो, तर किन आज चाहिँ उल्टो देखियो त? त्यो ड्युटी परिवर्तन हो, मैले बुझेको ड्युटी परिवर्तन हो। अहिले किन यति बेला किन जस्तो सिटौला जस्ता मान्छेहरू गगनलाई किन छोडे, सुरुमै च्यापेका मान्छेहरू भनेपछि अहिले इन्डिया र अमेरिकाका बिचमा सुरु भएको टकराउको रिफ्लेक्सन देखा परिरहेछ क्या। अहिले जस्तो कर युद्ध सुरु भयो नि, इन्डियालाई प्रयोग गर्न नसकेपछि ट्रम्पले जो कर चाहिँ भारी थोपरे, यसले इन्डिया अप्ठ्यारोमा परेको छ। कर मात्रै थोपर्या होइन, यत्रो विग्रह मचाइरहेछ। अहिले ऊ बङ्गलादेशमा कु गरायो, कतिखेर युद्ध हुने हो भन्ने ठाउँमा पुर्याइदियो पाकिस्तान र बङ्गलादेशसँग। अनि उत्तर पूर्वी चाहिँ राज्यहरूमा यत्रो अराजकता छ। त यसको चाहिँ रिफ्लेक्सन प्रतिबिम्ब चाहिँ यहाँ यिनमा पर्यो, यिनको इन्डियनको खाने मान्छेमा यहाँ पर्यो। त्यस कारणले अब अमेरिकनले गगन विश्वप्रकाश प्रयोग गरिरहेछ भनेपछि इन्डियनले त्यसलाई साथ दिने भने त उही आफ्नै घाँटीमाथि तरबार सोझ्याउने होइन, अनि चाहिँ तपाईँको शेरबहादुर लगाइदिएको छ, भएको त्यति मात्रै हो, अरू केही पनि होइन। त्यस कारणले यिनीहरूले आफ्नो यो पोजिसन कतिखेर बदल्छन् त्यो पनि निश्चित हुँदैन। मानव भोलि चाहिँ तपाईँको एकछिन मानव कल्पना गरौँ, निकट भविष्यमा त सम्भव छैन। अहिले अन्तर्राष्ट्रिय भू राजनीतिमा इन्डियन सत्ता र ट्रम्पको सत्ता एकै ठाउँमा आउने हो भने यिनी सबै फेरि सबै एउटै ठाउँमा आइहाल्छन्, जम्मै गगन, देउबा, सिटौला, शेखर सबैको एकता भइहाल्छ तुरुन्तै।
हजुर हजुर।
यो हो यहाँका मान्छेलाई बुझ्ने चाहिँ कोण यही हो। योभन्दा बढी महत्त्व दिएर यिनको बिचमा बहस गर्ने भने त्यो भ्रममा रुमल्लिने र मूर्खता प्रदर्शन गर्ने मात्रै हो त्यो।
अब सर्वसाधारण नेपालीले त यहाँको भित्री राजनीति, भू राजनीति बुझ्दैनन्। अहिलेको परिस्थिति हामीले हेर्ने हो भने जस्तै नेपालमा चुनाव गराउने भन्ने जो कुरा छ, फागुन 21 गतेको चुनाव त सम्भव छैन, सम्भवतः वैशाख जेठतिर हुन्छ भन्ने कुरा छ, त्यो खालको तयारी छ भित्र भन्ने कुरा छ। यो काङ्ग्रेस दुई धारमा विभाजित भइसकेपछि चुनाव गराउने भनेको त त्यो अमेरिकाको हातमा छ, पैसा उनीहरूले नै बाँड्ने हो, इन्डियनले पनि देला त्यहाँनिर। चुनाव गराउने कि नगराउने भन्ने अमेरिकाको हातमै रहेको हुनाले अहिलेको परिस्थितिमा चाहिँ जे यहाँ चरण चलिराखेको छ, चुनाव गराएर त्यो मार्फतबाट उनीहरू अगाडि बढ्न सक्ने अथवा अर्को बाटो पनि त छैन नि, अलिकति अन्यल नै छ नि नेपालको सन्दर्भमा यो।
सुन्नुहोस्, यस्तो हो, अन्यल छ। अन्यल किन छ भन्छ भने हो, तपाईँले पनि एकदम सटिक व्याख्या यो हो। यो चुनाव हुन्छ हुन्न भन्ने कुरा अन्यल छ, चुनावै नहुन पनि सक्छ। त्यो त कहाँ हुन्छ भन्छ भने उनको अन्तर्राष्ट्रिय शक्तिहरू जसले परिचालन गरेको छ नि, उसको पोजिसन के हुन्छ भन्ने कुराले तय हुने हो। यहाँ जस्तो चुनाव घोषणा गर्न लगाए सुशीलालाई, त्यसको मात्रै कारण के हुन्छ भने ओलीको हातबाट कुर्सी तपाईँको खोसेको कुनै चाहिँ औचित्य त देखाउनु पर्यो। संसद विघटन गरेको र ओलीको हातबाट कुर्सी खोसेको औचित्य त देखाउनु पर्यो। त्यो औचित्य मान्छेलाई देखाइदिनुको निम्ति चुनाव भने मलाई विश्वास छ चुनाव 21 गते गर्ने पक्षमा न अमेरिकन न इन्डियन कोही पनि छैन, दुई पक्ष छैन।
दुईटै पक्ष नै छैन।
इन्डियनहरू यो जो प्रतिकूलता बढिरहेछ नि, यो साम्य नभइकन र आफ्नो अनुकूलता विकास नभइकन इन्डियन चाहन्न, प्रतिकूलताको कारणले इन्डियन चाहन्न अहिले यति बेला, किन उसको कित्ता चाहिँ तितरबितर भइरहेछ अहिले उसले प्रयोग गरेका मान्छेहरू। त अमेरिकन अहिले किन चाहन्न भन्छ भने उसको ध्रुवीकरणको प्रक्रिया पुरा भएको छैन। त चुनाव त जित्नका लागि नै गर्नु पर्यो, त्यो त लाटाले पनि बुझ्ने कुरा हो बाबा। चुनाव त कमसेकम पनि सामान्य बहुमत ल्याउनु पर्यो, सकेसम्म दुई तिहाई बहुमत नभए सामान्य बहुमत ल्याउनु पर्यो। त्यो नभइकन अनि के मूर्ख हो र त यहाँको नेपाली जस्तो हो, अनि चाहिँ संसद विघटन गरेर फेरि त्यही संसदमा चाहिँ तपाईँको ह्याङ संसद भन्छ नि, अनि यिनै पार्टी सार्टी जेनजीका दुई चारवटा सिट भएको फेरि चाहिँ कुनै पनि निर्णय हुन नसक्ने संसदको चुनाव गराउने के अमेरिकन त्यति मूर्ख छ? होइन। त्यसकारण उसको ध्रुवीकरणको प्रक्रिया पुरै भएको छैन, भर्खर सुरु भयो भन्छु मैले। उसमा हात हाल्यो झट्का खायो, जस्तो कुलमानहरू बालेनहरूमा झट्का खायो। अब यहाँ भर्खर काङ्ग्रेस तोडिरहेछ, एमाले सँगै बाँकी छ होइन। एमालेलाई कसरी उनी मुभ गर्छन्, अब त्यहाँ एनजिओ कसरी परिचालन गर्छन्, अब यो सबै स्पष्ट नभइकन चुनाव उनीहरूले हुन दिँदैनन्, गराउँदैनन्। त्यसकारणले एक खालको नियन्त्रित अराजकता र अस्थिरतामा नेपाललाई घुमाइराख्ने अहिलेको उनको अधिकतम रणनीति मैले त्यति नियन्त्रित अस्थिरता, नियन्त्रण उनको हुने, नेपाललाई अस्थिर बनाइराख्ने होइन। अस्थिर बनाउनु निम्ति अब द्वन्द्व गराउने कि मुठभेड गराउने कि सङ्कटकालतिर धकेल्ने कि होइन, अथवा त्यस्तै भयो असजिलो विश्वको भूराजनीति असजिलो प्रतिकूल बन्दै गयो भने होइन, त्यो मात्र यदि यो जेठको तपाईँ कुरो गर्नुभयो, यो बर्खाभरि चाहिँ नहुन सक्छ। भोलि बर्खा आयो भन्छन्, बहाना बनाउँछन्, मान्छेले मतदान गर्दैन भन्छन् होइन, के के गर्छन्, हुँदाहुँदै यो लाम्बिन पनि सक्छ। त्यस कारणले विदेशीहरूका आफ्ना जो अभिष्ट छन् तिनी अभिष्ट पुरा गर्ने चाहिँ तपाईँको एउटा परिदृश्य स्पष्ट नभइकन उनीहरूको हातबाट चुनाव गर्न दिन्छन्, यिनले चुनाव गर्न दिन्छन् मलाई चाहिँ त्यस्तो लाग्दैन।
यो कङ्ग्रेस जसरी दुई फ्याकमा विभाजित भयो नि, यसको पछाडिको कारणहरू त धेरै छ। त्यो मध्येको एउटा कारण चाहिँ अमेरिका र इन्डिया बीच जो द्वन्द्व सुरु भयो र नेपालको सन्दर्भमा एउटा स्थायी संस्था होस्, त्यसमा यो कङ्ग्रेस फुट्नुभन्दा अगाडि नेताहरू जो चाहिँ लाइन लागेर दिल्ली गए, त्यहाँ एक खालको राज संस्थाको सन्दर्भमा सहमति भएको थियो। त्यसपछि चाहिँ अमेरिकनहरूले काङ्ग्रेस दुई फ्याक पारे, दुई चिरा पारे भन्छन्, त्यो पनि एउटा कारण हो अथवा त्यसलाई त्यति महत्त्व दिन सकिँदैन यो?
होइन, त्यो एउटा कारण हो। जस्तो मैले के बुझ्छु भन्छ भने जस्तो काङ्ग्रेस यस्तो हालतमा किन पुग्यो आज, अथवा चाहिँ काङ्ग्रेसको संस्थापन पक्ष भनौँ न यस्तो हालतमा के पुग्यो भन्छ भने उसको टेक्ने जग भएन क्या। जस्तो पारिवारिक विरासत मात्रै बाँकी रह्यो, जस्तो त्यो पनि आर्जुको, मैले शेरबहादुरको त केही पनि छैन, शेरबहादुरको विरासत त केही पनि छैन, आर्जुको त एउटा खलक छ, आर्जुको एउटा खलक छ र त्यो खलक चाहिँ सत्तासँग जोडिएको खलक हो र त्यसको खलक, उनको खलकको इतिहास पनि छ नेपालमा होइन।
हजुर हजुर।
एबिसी राणा जे भए पनि 104 वर्ष शासन त गरे हो नि त, त्यो त विरासत हो। अब गगनहरू डराएको त्यसबाट हो होइन, त्यसबाट हो।
अब उसलाई कमजोर बनाउनुको निम्ति उनले देउबालाई हिट गरेका हुन्, निशाना बनाएका हुन् एउटा। अब देउबाहरू कहाँ कमजोर भयो भन्छ भने तपाईँले भनेको महत्त्वपूर्ण चिज के हो भन्छ भने यिनीहरू कसरी बुझ्छन् त्यो यिनको कुरा। जस्तो देउबाहरू स्वयं किन यस्तो अवस्थामा पुगे, यस्ता चाहिँ तपाईँको मामुली पात्रहरू हाहुमा चाहिँ उठाइएका पात्र भनौँ न, यस्ता पात्रहरूको शिकार हुने ठाउँमा किन आयो भन्छ भने देउबाहरूको पनि कुनै टेक्ने विरासत रहेन। जस्तो मैले सुरुमा भने 12 बुँदेमा उनले त्यो विचार पनि विसर्जन गरिदिए, बीपीलाई पनि छोडे। किन बीपीको चाहिँ तपाईँको विचार त के हो, लेगेसी के हो भन्छ भने जस्तो काङ्ग्रेस 33 सालमा जो आयो नि नेपालभित्र, अब राजा नरहे काङ्ग्रेस रहन्न, काङ्ग्रेस नरहे राजा रहन्न, यिनको सूत्र त्यही नै हो। अथवा चाहिँ प्रजातन्त्र नहेरे राज संस्था रहन्न, राज संस्था नरहे प्रजातन्त्र रहन्न, यो दुईटै चिज यिनले छोडे। जस्तो शेरबहादुर अहिले चाहिँ जो बिचराको हालतमा गए नि, बिचराको हालतमा जो पुर्याइदिए नि, छैन, अब बीपीको जग पनि छैन। अब राज संस्था यहाँ वास्तवमा मैले बुझे के थियो भन्छ भने यिनी दलहरूको, मैले भन्छु सबै दलहरूको बलियो रक्षा कवच थियो राज संस्था यहाँ बलियो। मलाई लाग्छ उसले नै बचाएको थियो यिनी दलहरू। त्यो अहिले मात्रै इतिहासदेखि, जस्तो तपाईँ इतिहास हेर्नु हो भने कम्युनिस्ट पार्टीको दोस्रो महाधिवेशनमै तपाईँको दामोदर शमशेरको दरबारभित्र भएको छ। दरबारले जहिले पनि यहाँका कम्युनिस्टहरू पाल्यो, जहिले पनि पाल्यो, तलब दिन्थ्यो, तलब नखाने एकजना पनि मान्छे छैन। म नामतिर गएन, केही मान्छे मरे, अझ धेरै जीवित छन्। यिनी जो अनुहार देख्नुहुन्छ नि, दामोदर शमशेरको दरबारबाट भत्ता नखाने एकजना पनि मान्छे जीवित छैन, बाँकी छैन। यिनी सब पालेका मान्छे हुन्। तर उनीहरूको एउटा महेन्द्रको चाहिँ एउटा हिसाब के थियो भन्छ भने, हिसाबै मैले बुझेँ, अब त्यो भन्या त छैनन् उनीहरू। कम्युनिस्टहरू साम्राज्यवाद विरोधी देशभक्तिको गीत गाउने भावनाले होइन, अप्ठ्यारो बेलामा यिनीहरू काम लाग्छन् देशको निम्ति भन्ने एउटा हिसाब थियो दरबारको।
हजुर हजुर
यिनीहरूमा देशभक्ति हुन्छ भन्ने थियो। विचारको हिसाबले त्यो धेरैसम्म सत्य पनि हो, काङ्ग्रेसमा त्यो थिएन। त्यसकारणले त्यो राजाहरूको काङ्ग्रेससँग अलिकति बढी दूरी, कम्युनिस्टहरूसँग निकटता देखिन्थ्यो होइन, महेन्द्रको त्यो फिलोसोफी थियो। पछि बीपी 33मा आइसकेपछि काङ्ग्रेससँग राम्रै सम्बन्ध भयो, तर दरबारले कहिले पनि पार्टीहरू निषेध गर्न चाहेन, पञ्चायतकाल छोडिकन है। त्यो विशिष्ट थियो, त्यो बेला आवश्यक थियो।
हजुर हजुर
फेरि त्यो महेन्द्रले त्यो नगरिदिएको भए नेपाल त इन्डिया भइसक्थ्यो, नेपाललाई त इन्डिया बनाइसकेको थियो काङ्ग्रेसले, त्यो बेलाको काङ्ग्रेसले। तर 33 सालपछि बेग्लै फरक चिज हो र दरबारले तपाईँको दलहरूलाई पूर्ण रूपमा निषेध गर्न कहिले पनि चाहेन होला, नियन्त्रण गर्यो। अब जिन्दाबाद मुर्दाबाद गर्न लागेपछि, गादगद्दी ताकिएपछि होइन, नियन्त्रण त गर्ने भयो, यिनले पनि गरेका हुन्, यिनले पनि गरिरहेछन् होइन। पावर चाहिँ आफ्नो हातमा भएको पावर अर्काले नखोसोस् भनेर दलले पनि अलिकति बल प्रयोग गर्छ, अङ्कुश त जसले पनि लगाउँछ। त्यो बाहेक यिनको अस्तित्व मटियामेट हुनुपर्छ भन्नेमा वीरेन्द्र पछिको त राजाहरू कोही पनि थिएनन्। र यिनले विदेशीको मतियार बनेर जुन गरे नि 12 बुँदे यो माओवादी युद्ध अथवा निजीकरण, दासढुङ्गा दरबार हत्या जति पनिदेखि लिएर 12 बुँदे पनि जे गरे त्यो यिनको निम्ति अभिशाप बन्यो। त्यस कारणले तपाईँले भनेको कुरा एउटा सम्भावना मैले कहाँ देख्छु भन्छ भने, सायद सम्भवतः मैले सुनेको छु केही मान्छेबाट, यिनीहरू सबै अब राज संस्था पुनर्स्थापनाको बाटोमा जाँदैछन्, अब त्यो बिना हामी बाँच्दैनौँ भन्ने पनि यिनीहरू पुगे। किन भन्छ भने अब ठुलो साम्राज्यवादी शक्ति यिनको अनुकूल भएन, अर्कै मान्छे उठाएर ल्यायो, बोकेर ल्यायो। अब अस्तित्व रक्षा हो भने राज संस्थाको विकल्प छैन भन्ने टुङ्गोमा यिनीहरू अब पुगेका छन्। त्यसकारण एउटा त्यो टुङ्गोमा पुगेका छन् यिनी दलहरू भनौँ, एउटा प्रचण्ड बाहेक बाबुरामको त उही चाहिँ के अरे चाहिँ नङ्गा नाचे हजार दाउ भन्छन्, केही पनि छैन, एउटा व्यक्ति हो, जे बोले पनि भयो होइन। उही चाहिँ सडकमा नाङ्गै चाहिँ चाक ठटाउँदै चाहिँ दौडे जस्तो जे गरी पनि भयो त्यस्ता मान्छेहरूको। अब अप्ठ्यारो स्थिति आयो भने यही प्रचण्ड पनि ठिक छ भन्न पनि बेर छैन। यिनी चाहिँ घोर अवसरवादी मान्छे हुन्, आफ्नो स्वार्थ मात्रै हेर्ने मान्छेहरू हुन्। काङ्ग्रेस एमाले फर्किने सम्भावना बढी छ।
हजुर हजुर
त्यति मात्र होइन, अन्तर्राष्ट्रिय भूराजनीतिमा मैले के भने इन्डियनहरूले पनि जो भोगिरहेछन् नि अहिले, उनीहरू पनि पश्चाताप छ, उनीहरू बार्गेनिङ गरिरहेछन्, सकेसम्म भुटानी मोडेलमा मानिदिने हो भने उनीहरू अहिले तयार छन्। त्यो पूर्व राजाले नमानेको हो।
मैले बुझेको कुरा भुटानी मोडेल, भुटानको मोडेलमा राजा भएर बस्न ज्ञानेन्द्रले नमानेर यो अट्किएको छ। तर इन्डियनहरूलाई समस्या के छ भन्छ भने कुनै न कुनै सम्झौतामा पुग्ने पनि बाध्यतामा छन्। किन इन्डिया चाहिँ पश्चिमाहरूले भित्र धेरै खलबल्याइसकेका छ अहिले, र त्यस्तै पर्यो भने बङ्गलादेशलाई भिडाइदिन्छ। हेरेर राख्नुलाई कुनै पनि बेला बङ्गलादेश र पाकिस्तानले युद्धमा भिडाइदिन्छ। इन्डिया त्यो ठाउँमा पुगेको छ अहिले। त्यसकारणले अब नेपालमा पनि घेराबन्दीमा पुग्यो भने इन्डिया हालत के हुन्छ? पश्चिम पाकिस्तान, पूर्व बङ्गलादेश, उत्तर नेपाल, तिनतिरबाट इन्डिया विरुद्ध चाहिँ तपाईँको अशान्ति सुरु भयो भने इन्डिया पुग्छ कहाँ? त्यसले उनको चाहिँ मुटुले ठाउँ छोडिरहेछ अहिले इन्डियनहरूको। त्यसकारणले इन्डियनहरू कुनै एउटा सम्झौतामा पुग्न बाध्य हुनुपर्ने परिस्थिति धेरै नजिक आइसके जस्तो देख्छु। त्यस्तो भयो भने राज संस्था पुनर्बहाली हुन मैले असम्भव देख्दिनँ। त्यो भूराजनीतिक एउटा सङ्कट हो, परिस्थितिको उपज न हो त्यो। अब त्यो कसैको इच्छा अथवा चाहिँ समर्थन आकाङ्क्षा नहुन सक्छ, किन यिनी फाले मान्छेहरूको त्यो नहोला पनि, तर मजबुरी आफै बाँच्नुको निम्ति पनि त अब त्यो गर्नु पर्यो, आफै बाँच्नुको निम्ति पनि गर्नु पर्यो।
हजुर हजुर
त्यो ठाउँमा यिनी पनि पुग्दै गरेको र त्यो ठाउँमा इन्डियनहरू पनि पुग्नुपर्ने बाध्यता सिर्जना भएको देख्छु। यो भयो भने के हुन्छ भन्छ भने जस्तो त्यो राज संस्थाप्रति मेरो सामान्य बुझाइ रुसी र चिनियाहरूको समर्थन हुन्छ। किन रुसीहरूको त यो जेन्जी भने यो अमेरिकन बितिन्डापछि रुसी चाहिँ विश्लेषकहरू 7-8 जनाको विश्लेषण मैले पढेको थिएँ आरटीमा। एकजनाले सारमा धेरैको त्यस्तै छ, तर एकजनाले खुलेरै भनेका छन् यो जेन्जी जो भयो भने यसको एउटा ऐतिहासिक कारण राज संस्थाको उन्मूलन हो भन्ने भनेका छन् एकजनाले। राज संस्था भएको भए यो हुँदैन थियो, सम्भव हुँदैन थियो अमेरिकनहरूलाई। त्यस कारणले त्यो नहुनु नै यो सब परिणामको एउटा कारण चाहिँ रहेको छ भनेर भनेका छन्। उनीहरू त्यो निष्कर्षमा पुगेका छन्। भनेपछि अब नेपाललाई यो अराजकताबाट रोक्न त्यो त राज संस्था चाहिन्छ भने हो त्यो उनीहरूले भनेको होइन। हिजो पनि उनीहरू सकारात्मक थिए। यो सबै चाहिँ जोड घटाउले अब राज संस्था पुनर्बहालीको दिशातिर लैजान पनि सक्छ र त्यसले चाहिँ अब यहाँको समीकरण, यहाँको भूराजनीतिमा एउटा ठुलै उथलपुथल पार्न पनि सक्छ भन्ने लाग्छ मलाई। तर यसका बावजुद पनि एउटा मेरो आफ्नो धारणा के हो भन्छ भने यो त तात्कालिक भूराजनीतिको समीकरण भयो, तर नेपालको सङ्कट अर्कै छ।
हजुर हजुर।
नेपालको सङ्कट के हो भन्छ भने अब त्यो राज संस्था भन्ने एउटा पद अथवा एउटा ठाउँ बहाली गरेर मात्रै यो सङ्कट हल हुँदैन। यसका गम्भीर चाहिँ आर्थिक चाहिँ जराहरू छन्, सामाजिक जराहरू छन्, राजनीतिक जराहरू छन्, सामरिक जराहरू छन्, होइन। अब त्यहाँसम्म पुग्ने एउटा यसले दिशा पायो भने अब त्यो पुनर्स्थापनाले पनि सकारात्मक काम गर्छ। भएन भने यो तात्कालिक असन्तुलनलाई अलि सन्तुलित पार्ने घटनाको रूपमा त कार्य गर्ला, नेपालको सङ्कट यथावतै रहन्छ। यदि त्यो समस्यालाई, नेपालको समस्यालाई शक्ति साझेदारीको समस्या मात्रै भनेर बुझियो, जो बाहिर भन्छन् नि सबैलाई समेट्ने भन्छन्, सबैलाई स्पेस भन्छन्, होइन। नेपालको सङ्कट यहाँ स्पेसले ल्याएको होइन, कसैले स्पेस पाएको र नपाएको कारणले नेपालको सङ्कट आएको होइन। नेपालको सङ्कटको आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक जराहरू छन्, ती सबै गिजोलिएका छन्, तिनी छिन्नभिन्न भएका छन्। जरैदेखि अपरेसनको आवश्यकता छ। त्यसको प्रतित्व राज संस्थाको पुनर्बहालीले गर्यो भने अब त्यो स्थायी रूपमा अगाडि बढ्न पनि सक्छ। होइन, देश यथास्थितिमा रहने पावर ब्यालेन्सलाई, पावर सेयरिङलाई मात्रै ध्यानमा राखेर उही भागभन्डा मिली खाने हो भने राज संस्था अर्को डरलाग्दो अकर्ममा फस्न पनि सक्छ, होइन। उसले पनि जोखिमै मोलेर चाहिँ हात हाल्नुपर्छ, यो सामान्य खालको छैन। र अब त्यो सङ्कटमा फस्यो भने मलाई लाग्छ त्यो मुद्दाको बहस पनि टुङ्गिन्छ, त्यो पनि अन्त्य हो। किन अहिले त मान्छेलाई यो वितण्डा देखेपछि त्यो फाल्न गल्ती भएछ भनेर मान्छे पुग्यो अहिले। अब त्यो मान्छेले अब त्यो पुनर्बहाली भएर पनि केही देखेन, देश यस्तै गर्यो भने सुशीलालाई जे बुझेको थिए र अहिले जे चाहिँ ठानिरहेका छन् हुने यही हो भोलि।
राजालाई पनि त्यही देख्ने भए।
त्यही देख्ने भए 2-4 महिनापछि त्यसपछि त्यो मुद्दा सधैँको निम्ति जान्छ। त्यस कारणले उनीहरूले कसरी सोच्छन् त्यो उनीहरूको कुरा हो।
हजुर हजुर।
तर अहिलेको जो सङ्कट छ नि, यो भूराजनीतिक जो असन्तुलन जो देखा परिरहेछ नि, यसको नतिजा, यसलाई सन्तुलित गर्ने एउटा तात्कालिक परिणाम, यति बेलाको जरुरी परिणामका रूपमा राज संस्थाको मुद्दा चाहिँ बिउतिन सक्ने सम्भावना मैले देख्छु।
अब नेपालमा कस्तो राज संस्था भन्ने विषय त्यो छुट्टै बहसको विषय हो, तर तात्कालिक स्थितिमा अहिले जुन परिस्थितिमा यो भू राजनीतिक पुगेको छ, साम्राज्यवादीहरूले फालेका ती पुराना मानिसहरू, कङ्ग्रेस होस्, एमाले होस्, लगायतका अरू दलहरू, उनीहरूलाई चाहिँ इन्डियनले अब तपाईँहरू राज संस्था बोक्न तयार हुनुहोस् भनेर भनिदियो भने उनीहरू तयार हुन्छन् त्यस्तो परिस्थितिमा?
होइन, उनीहरू नभए पनि नभने पनि यिनी तयार भइसकेका छन् होइन। यिनलाई के महसुस भयो भन्छ भने अब आन्तरिक रूपमा कमसेकम राज संस्था एउटा चाहिँ नजिकको अथवा चाहिँ सहानुभूति राख्ने शक्ति त्यही संस्थै पनि भएन भने अब हामी बाँच्दैनौँ भन्नेमा छन्। त्यो सत्य पनि हो। अब त यिनको ज्यान पनि बाँच्दैन। यस्तै स्थिति हो भने जस्तो यिनलाई घर घर पुगेपछि दिइन्छन् अब होइन, दिन दहाडै देउबालाई चुटिदिएनन् त्यसरी, त्यो त देखियो नि त। त्यस कारणले गर्दाखेरि अब यो यिनी सबै असुरक्षित भइसकेका छन्। सुरक्षा खोज्नको निम्ति पनि उनीहरू त्यहाँ जानै पर्छ, जानै पर्छ, यिनको त्यो बाध्यता हो। र त्यसमा पनि तपाईँले भनेको अहिले अन्तर्राष्ट्रिय भूराजनीतिले इन्डियनहरूलाई निकै ठुलो दबाब दिएको छ। यो तारन्तार उनले बोलाउँछ नि इन्डिया, कारण त्यति हो, कुनै माया गरेर होइन। होइन, अहिले पनि इन्डियनको दोहोरो रणनीति छ। अझै पनि उनले के गरिरहेछन्, यता यो दलहरूको यो सारा वातावरण पनि हेरिरहेछन्। यो उनको अनुकूल हुन्थ्यो भने उनले राजाको कुरै गर्दैनथे।
हजुर हजुर।
र अहिले पनि इन्डियन के गरिरहेछ भन्छ भने राजा पनि बोलाइरहेछ, वार्ता पनि गरिरहेछ, अनि यतातिर जनमत सङ्ग्रहको कुरो गराउँछ होइन। त्यहीँभित्र गिजोल्न फेरि के हुन्छ, जनमत सङ्ग्रहको कुरो गराउँछ होइन। भित्रदेखि ल्याउने इच्छामा इन्डियन छँदै छैन अहिले पनि, इन्डियाको कुनै पनि कित्ता छैन।
हजुर हजुर।
तर उनको मजबुरी तपाईँको यस्तो छ कि जस्तो उनको मजबुरी कस्तो छ भन्छ भने चीनलाई सबभन्दा ठुलो शत्रु भनेर चाहिँ अमेरिकाको काखमा सुत्दा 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 लम्बसार परिसकेपछि पनि अहिले आएर त्यही अमेरिकाले टाउकोमा चाहिँ घन हानेपछि अनि अहिले आएर चीनमाथि लगाएका सारा प्रतिबन्धहरू खोल्नुपर्ने ठाउँमा इन्डिया पुग्यो नि। आज लगानीदेखि लिएर जति पनि खोलेको थिए, अस्ति पनि समाचार आइरहेछ, हिजो जति पनि दूरी बढाएको थियो इन्डियाले सबै फुकुवा गर्यो। त्यो त बाध्यता हो नि त, चाहे त होइन नि त।
हजुर हजुर।
चीनसँगको सम्बन्ध सामान्यकरण चाहिँ इन्डियनको चाहना त हुँदैन कहिले पनि, बाध्य भयो। किन उनी आफै नरहने स्थिति आयो आज। अब चीनसँग पनि दुश्मनी, अमेरिकाले यसो गरिरहेछ, खेदिरहेछ, बङ्गलादेश त्यस्तो, पाकिस्तान त्यस्तो, इन्डिया टुक्रिने स्थिति आइसक्यो होइन। त्यो बाध्यताले चीन नजिक पुर्यायो। त्यस्तै राजा नजिक पुर्याएको कारण पनि त्यस्तै कारणहरू हुन्। उनको इच्छाले, सदाशयताले, सद्भावले उनले राजाको कुरा गरिरहेका छैनन्। तर पनि अहिले पनि मान्छे विभाजित गराएर मान्छेलाई तौलिरहेछन्। जस्तो राज संस्था विषयमा जनमत सङ्ग्रह भन्छन् नि, जनमत सङ्ग्रह भन्ने, कहिले के भन्ने, कहिले चाहिँ हिन्दू राज्य मात्रै भन, हिन्दू अधिराज्य नभन भन्ने विभिन्न कोणबाट मान्छे परिचालन गरिरहेछन्। तर उनको निम्ति पनि बाध्यता छ, मैले बुझे त्यही हो, नत्र इन्डियनले ठेक्न सक्दैन। विभाजनबाट इन्डिया चाहिँ बच्न सक्दैन। नेपाल त क्षति हुने मात्रै हो। हेर्नुहोस्, नेपाल चाहिँ तपाईँको विभाजन हुने, टुक्री जाने, कोल्याप्सिङ हुने त्यो सम्भावना मैले देख्दिनँ। किन त्यो भनेको चिनले त्यो जोखिम मोल्ने कुरा हो, चिनैले मोल्ने, किन सिमाना जोडिया छ। तर नेपालभन्दा धेरै अगाडि तीव्र रूपमा विभाजन सुरु हुन्छ इन्डियाको। इन्डियाले आफ्नो विभाजन रोक्न सक्दैन। उसले त्यो महसुस गरेर यिनी बाध्यात्मक कदमहरू चालिरहेछ। अहिले नचाहेका शक्तिहरूसँग संवाद गरिरहेछ नि, त्यो उसको आफ्नो व्यवस्थाको पाटो छ। अब नतिजा के हुन्छ भन्न सकिन्न। सायद मलाई लाग्छ उनीहरू बाध्य भएर चाहिँ तपाईँको यो काङ्ग्रेसको यो घटनासम्म आइपुग्दा हेर्दा उनीहरू बाध्य भएर त्यो राज संस्था बारेमा एउटा टुङ्गोमा उनीहरू पुग्नै पर्छ। अब।